के भयो त यो उपनिर्वाचनले? फेरि एकमा काङ्ग्रेस भयो, दुईमा एमाले भयो, तिनमा माओवादी पनि, रासोपा कहाँ छ त अहिले? यसले प्रचण्डलाई बदनाम गर्यो, त्यसलाई के आरती उतार्नु पर्ने भाइको विचारमा?
तारिफ गरेर झापड हान्दैछन् भन्नु पनि त अलिकति
बुझिहालेँ त के गर्नु, आरती उतार्नु? यो काङ्ग्रेस भनेको त पोथी हो कि भाले हो? अब यस्ता मान्छेलाई पनि मान्छे भन्न थाल्यो भने डुबिँदैन त। किन सेनापति तान्ने भने फेरि टाउको कटाउने हाम्रो। उसले मलाई नै यहाँ शिक्षा पठाइदियो। अब यही हो नेपाली भने। सुन, म पढेर सुनाउँछु है त। अब दुर्गा प्रसाई हेर न ल, एउटा मुख छोड्यो होइन, कहाँ पुग्यो त अहिले?
बाट जीबी ठगिए भन्छन् कतिपयले, उल्टै
त्यही त भनेको नेपालीको भर गर्न सकिँदैन। बा हो कि गगन थापा समाजमा डिस्क्रेडिटेड भएर गएको अवस्था छ। नक्कली माओवादी भएर चाहिँ माल कमाउने मान्छे थियो त हर्क साम्पाङ भन्ने आउन थाल्यो हिजोबाट। यहाँसम्म त हर्क साम्पाङ हाई हाई थिए, अब ओह्रालो लगाइदिइहाल्छन् यिनीहरूले। दुईवटा वार्ड अध्यक्ष देख्दाखेरि हाम्रो माओवादी हँसिया हतौडा भन्दैछन्, दुईवटा वार्ड अध्यक्ष के हो र त्यो दुईवटा वार्ड अध्यक्ष भनेको? त्यहाँ आइपुग्यो माओवादी। रवि दाई हाई हाई भन्छन्, अब म के गरौँ त? यो फटाओ भनिदिउँ म? कुटेर हामीलाई कालो मोसो लगाएर लखेट्थे, त्यस्ता पनि विद्यार्थी हुन्छन् हरामीहरू। त्यस्तालाई विद्यार्थी भन्नुभन्दा बरु म सडकमा हिँडेको एउटा मान्छेलाई त्यसलाई चाहिँ म विद्यार्थी मान्छु। अब उपनिर्वाचनमा त्यसका सङ्केतहरू फेला पनि परिसके।
रासोपाले घन्टी बजाइसक्यो।
बज्यो नि त नामो नेसाना त। म त नेपालमा राजतन्त्र जान्छ भन्ने कुरा मेरो दिमागमा पनि थिएन, फुर्ती गर्ने हो र अहिले। अब चीनमा गएर प्रधानमन्त्रीले नाम कमाएर आउँछन् भन्ने कुरा मूर्खले मात्रै विश्वास गर्छ। अब हामी जम्मै एक भएर प्रधानमन्त्रीलाई स्ट्रेन्थ दिनुपर्छ, यो हो नि दायित्व। प्रचण्डले त्यहाँ जुन कमेन्ट गरेका छन् यो कुरा मैले भनेको होइन। गगन जस्तो एउटा उदीयमान नेताले यस्तो भनेबाट मलाई दया लाग्यो भने एकदम राम्रो कमेन्ट हो नि त्यो। रामदेव जतिको मगन्ते पनि होइन हाम्रो मगन्ते चाहिँ। सबैलाई थाहा छ ऋण त गतिछाडाले मात्रै खान्छ, ऋण त ठग र बेमानले नै खान्छ, ऋण कसले खान्छ ल भन्नु त? संसारले गौतम बुद्धलाई मान्यो, हाम्रो देशले चाहिँ किन गौतम बुद्धलाई मानेन त फेरि? मलाई कालो मुसो लगाउने, मलाई गाली गर्ने पनि मेरो विद्यार्थी हुन्छ कहिले? होइन।
पुष्पलालको
ओली त केटाकेटी कुरा छोडिदिउँ न, यदि यो नक्कली हो भनेदेखि कस्तो नेतो होला त फेरि धनबहादुर गुरुङ भन्ने फटा फेरि। आधारभूत के काम गरेको छ उनले? केटाकेटी हुनु बालेन शाह त। कम्युनिस्टले त झन् अर्कालाई मान्दै मान्दैन, अर्कालाई त मान्छे भन्दैन नि कम्युनिस्टले त फेरि। हामी डबल स्ट्यान्डर्डका जहाँ भएर गएका छौँ त्यो हाम्रो लागि घातक कुरा हुन्छ भोलि। त्यहाँ काँडै काँडा छन्, तिम्रो खुट्टा चाहिँ रक्ताम्य हुन्छ। मार भन्ने यो हो, मार्ने ऊ हो, त्यो जम्मालाई थाहा छ नि।
डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
ल हवस्, धन्यवाद।
प्रधानमन्त्री यति बेला चीन भ्रमणमा लागे, उनले चीनबाट के लिएर आउलान्?
चीनबाट के लिएर आउने भन्ने कुरा त
हामी त माग्ने हो नि त,
होइन, अब माग्न हैसियत चाहिँदैन र। माग्न पनि त ठुलो जोगी आयो भने त्यही किसिमको। अब कस्तो मैले कति ठाउँमा देख्छु क्या, गोडा मोल दिइरहेका हुन्छन्, मिठो मिठो मेवा मिष्टाङ्ग खाइरहेका हुन्छन्, सबै सन्तले त्यो सुविधा पाउँदैनन् नि त। रामदेव आयो भने पहिलो यहाँ रामदेव आउँदा एयरपोर्टमा विनोद चौधरीले एउटा कार र एउटा गाई उपहार दिएका थिए अरे, स्वामीजीलाई दुध खान भनेर। एउटा गाई एउटा कार स्वामीजीलाई त्यहाँबाट चढेर यहाँ आउनको लागि। स्वामीले थपकन त्यो कारलाई पनि जस्ताको तस्तै उता पराए। स्वामी जस्तै अर्को आयो भने त्यस्तो पाउँछन् र? कति पहेँलो लुगा लगाउनु त बाटामा माग्ने रूपमा कमण्डलु लिएर हिँडिरहेको म देख्छु।
हाम्रो प्रतिनिधि माग्नेले चाहिँ के लिएर आउँछन् भन्ने हो नि त।
अब हाम्रो मलाई लाग्छ रामदेव जतिको मगन्ते पनि होइन हाम्रो मगन्ते चाहिँ। अब रामदेव स्वामीको दर्जामा आएका छन्। अब बिस्तारै हामीले रामदेवको कुरा गरिहाल्यौँ। त्यो पल्ट चाहिँ एउटा कालो एउटा के को औषधि भनेर एउटा कालो यत्रो चाहिँ बाँडे रामदेवले पहिलोचोटि यहाँ आउँदाखेरि त्यो कालो मात्रै नेपालीहरूले 14 करोडको किने भन्ने छ। अनि रामदेव भन्थे नेपाली लोग इतने बिरामी है भन्थे अरे लगेर। अब मलाई चाहिँ लाग्यो 14-14 करोड त्यो कालोमा पनि पैसा हाल्न सक्ने कस्ता नेपाली रहेछन् भन्ने लाग्यो मलाई।
हुने खाने छन्,
त्यसपछि क्रमशः रामदेव व्यापारी भन्ने कुरा हुँदै हुँदै गएपछि न चौधरीले कार दिए न गाई दिए। तर रामदेवको बाटो मन्त्री प्रधानमन्त्री हुन सकिन्छ भन्ने भएपछि राजनीति चाहिँ रामदेवको पछाडि लाग्यो फेरि कुदेर। त्यसकारणले मगन्तेले के पायो के पाएन भन्दा पनि मगन्तेको लेभल के हैसियत के हो भन्ने पनि हेर्छ मान्छेले। अब नेपालीलाई एउटा मगन्ते मान्ने हो भने यसको माग्ने के हैसियत छ त ल भन्नु
म अन्त नमानौँ न, छिमेकी राष्ट्रको प्रधानमन्त्री मानौँ।
त? त्यसो हो भने त सद्भावना भ्रमण हो। अब उनीहरू सद्भावना आदान प्रदान गर्छन्, मित्रताको गाँठो अलिकति बलियो बनाउँछन्, फर्केर आउँछन्।
फेरि हुने खाने छिमेकीको भ्रमण गर्दैछन्, त्यसले गर्दा पनि आश गर्नुपर्ने छ नि त हामीले।
त्यसो हो भने त हुने खानेको कुरा गर्दाखेरि कपिलवस्तु राज्य कसरी सकियो भन्ने चाहिँ नेपाली, अधिकांश नेपालीलाई थाहा छैन। मलाई पनि राम्रोसँग थाहा थिएन यो कुरा। वृद्धक भन्ने राज्य थियो नजिकै, अनि वृद्धकको राजाले चाहिँ कपिलवस्तुसँग वैवाहिक सम्बन्ध गर्ने सोच बनायो। कपिलवस्तुको नजरमा त्यो विरुद्धक भन्ने राज्य चाहिँ अलिक सानो जातीय हिसाबले भन्ने रहेछ त्यो बेला। लौ त भनेर चाहिँ उनीहरूले यो दासीपट्टिबाट भन्ने चलन हुन्थ्यो त्यति बेला, दासीपट्टिबाट जन्मेकी राजकुमारी चाहिँ त्यो राजकुमारलाई भिडाइदिएछन्। पछि ऊ चाहिँ त्यसबाट जन्मेको भान्जो मामा घर आउँदाखेरि उसलाई अघि भाइले भनेको प्रश्नको उत्तर यहाँनिर हो, उसलाई जहाँ राख्नुपर्ने त्यहाँ राखिएन, जहाँ राखियो त्यहाँ पनि ऊ गइसकेपछि सरसफाइ गर्न थाल्दा पोल खुलेछ। यो त अब दासीपट्टिबाटको ज्वाइँ हो, त्यो यहाँ बसेको हुनाले यसलाई सरसफाइ गर्नुपर्ने भएको भन्ने कुरा भइसकेपछि उनीहरूलाई थाहा भयो कि हामीलाई छलबाट चाहिँ दासी राजकुमारी भिडाइएको हुनाले अब म यो बदला लिन्छु भन्ने लाग्यो। त्यहाँ विरुद्धक कमान्डर इन चिफ भए त्यति बेला र उनकै कमान्डमा कपिलवस्तु राज्यमाथि आक्रमण गरियो र त्यो राष्ट्रलाई चाहिँ विनष्ट गरियो। त्यसकारण छिमेकीले पनि अर्कोलाई आफ्नै दृष्टिकोणले हेरिरहेको हुन्छ र उसलाई कहाँ राख्नुपर्ने हो त्यसरी सोचिराखेको हुन्छ। अब नेपाल के को हैसियत हामीलाई थाहा छैन, के दिन सक्छौँ हामी कसैलाई? हिजो हामी चाहिँ लाउरे दिन सक्थ्यौँ, खुकुरी लिएर लड्ने हुनाले यो लडाकुहरूको अर्थ थियो।
गोर्खा काम लाग्छ भन्ने थियो।
अब अहिले त त्यसको पनि अर्थ केही भएन। अब युएनमा अलिकति 8-10 हजार रुपियाँ, 8-10 हजार नेपाली सेनाको तैनाथी त्यहाँ गराइन्छ होला, त्यसको अलिकति अर्थ छ, यति अर्थ छ त्यसको। अब विश्वभरि चाहिँ हामी श्रमिकको रूपमा विभिन्न किसिमको विभिन्न तहमा काम गर्न, त्यसमा पनि होडबाजी गरेर पुगिरहेका हुन्छौँ। सानो सरसफाइ यताउता खतरा खुत्रुक सेक्युरिटी खतरा खुत्रुक काम हामीले चाहिँ गर्छौँ होला, त्यसबाट हामीले आफ्नै पेट पालेका छौँ। अलिकति यहाँ रेमिटान्स पनि आएको छ, नेताहरू महँगो गाडी चढेर पनि हिँड्छन्। अब बाँकी हामीलाई मान्नुपर्ने त्यस्तो के कारण छ ल भन्ने त?
हामीलाई नै लज्जाबोध हुने कुरा हो कि डाक्टर साहबले यति भनिरहँदाखेरि प्रधानमन्त्रीले के दिएर आउँछन् छैन कि के लिएर आउँछन् छ।
त्यो चाहिँ यो हाम्रो मगन्ते मनोवृत्तिको झझल्को भन्न ठान्छु। म चाहिँ त्यसरी सोच्दिनँ, किनभने यो भ्रमणै यसको सान्दर्भिकतै देख्दिनँ म चाहिँ व्यक्तिगत रूपमा। यहाँका नेता
डाक्टर साहबले भनेअनुसार त देशभन्दा बाहिर जाँदै नजानु, देशमा बसेर काम गर्नु भन्ने हो नि त।
होइन, आवश्यकता र औचित्यको आधारमा काम त यिनीहरूले के गर्छन्, प्रधानमन्त्रीले के काम गर्छ, उसले नीति दिने हो, न्युयोर्कमै बसेर नीति दिए पनि हुन्छ, सिद्धो कुरा। जस्तो अहिले गगन थापाले त्यहाँ भने, गगन थापाले भनेको कुरा 1% पनि गलत होइन नि त। आजभोलि त काठमाडौँमै बसेर वासिङटनको काम हुन्छ नि त। 25 लाख रुपियाँ मान्छेहरू घरमा बसी बसी कमाउँछन् नि आजभोलि। तर गगन थापा डिस्क्रेडिटेड व्यक्ति भइदिए, डिस्क्रेडिटेड व्यक्तिले भनेको हुनाले उसले भनेको कुरा पनि गलत होला भन्ने हो भन्ने तल ट्रोल भयो। वास्तवमा गगन थापाले भनेको कुरा गलत छैन नि त।
सामाजिक सञ्जाल हेर्नु त
अब उनले भनेको कुरा गलत होइन नि। जस्तो हामी यहाँ यहीँ बसिरहेछौँ, यहीँबाट कुरा गरिरहेछौँ, कुनै स्टुडियो नै चाहिन्छ, एनटिभीको स्टुडियो नै चाहिन्छ भन्ने छ र अर्का घरमा बसेर हामी एउटा क्यामेरा लिएर यत्रो काम गरिरहेछौँ, भोलि चाहिँ यही कुरा चाहिँ मिडियामा जान्छ र चाहिँ त्यहाँ आफै भ्युज पिटेर हिँड्छ। त यो नआउने मान्छेलाई थाहा भएन भने त उसले त यो पनि एनटिभी जस्तै होला भन्ने भ्रम लिएर तल बसेको हुन्छ। यो एनटिभी हो र
प्रविधिको प्रयोग नै हो।
यो प्रविधिको प्रयोग मात्रै हो र यो कुनै ल्याबोरेटरी होइन, यो कुनै स्टुडियो होइन। यो
डाक्टर साहब फेरि बुझेका मान्छेले नि गगन थापाको प्रसङ्ग आइहाल्यो, बुझेकै मान्छेहरूले, जानेकै मान्छेहरूले, प्रविधिसँग खेलेकै मान्छेहरूले यति बेला किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाउनु पर्यो भनेर भनिरहेछन्। अनि यसलाई गगन थापा समर्थक केही व्यक्तिहरूसँग मैले कुरा गरेँ, गर्दाखेरि यो भनेको राजनीतिक आक्रमण हो।
त्यो सही भन्यो त्यसले, एकदम सही भन्यो। मलाई यहाँ एउटा ऊ नै टेक्स्ट नै आइरहेको थियो, कसले कता उहाँ अस्ट्रेलियाबाट पठाइरहेको थियो, एउटा टेक्स्ट थियो यो सम्बन्धमा नै। अब ऊ नेपाली भनेको त्यही नै हो। मैले चाहिँ अघिल्लो दिन मैले यो बारेमा बोलिसकेको थिएँ, उसले मलाई नै यहाँ शिक्षा पठाइदियो। अब यही नै हो नेपाली भने।
के भन्यो भन्नु त?
उसले अब यो यहाँ त्यो ल हेर्नु, सुन, म पढेर सुनाउँछु है त। गगन थापाको 2-4 लाख ल्यापटप चलाएर कमाउने कुरा बकमफुसे कुरा हुँदै होइन। हरेक कुरालाई ट्रोल गर्न जरुरी छैन। मेरो साथी सर्कलमै त्यस्ता थुप्रै छन् जसले फोरेन कम्पनीको आउटसोर्स्ड स्टाफ भएर नेपालमा आइटीको काम गरेर मन्थली 5-7 लाखसम्म कमाएकै छन्। कुरा नबुझ्नेले गाली गर्ने हो। गगनलाई गाली गर्नेले रविको 100 जनालाई जब क्रिएट गरेर विदेशबाट फ्री टिकटमा नेपाल ल्याएर जब दिन्छु भन्ने बकमफुसे कुरालाई चाहिँ किन बिर्सेका होलान्? The leader so चलाउने भनेर 1000 रुपियाँको फर्म भर्न लगाएर गायब भएको कुरा उठाए पनि हुने हो। नेपाली जनता त्यसै भेडा भनेको होइन, भेडा नै हुन्। अझै दुःख पाउनुपर्छ नेपाली जनताले, अनि बल्ल चेत खुल्छ। आज जसरी गगन विरुद्ध खनिएका छन् त्यसै गरी एक दिन रवि विरुद्ध कराउँछन्। यो समाज कहिले पनि नचल्ने भयो। फलानो नाम मान्छेको छ, उसको नाम नलिउँ।
उसले सिङ्गो नेपाल देखाइदियो।
अब यो अर्को कमजोरी पाटो भयो। उसले भनेको कुरा एउटा चाहिँ उसले जनतालाई गाली गर्यो, यो पनि मिलेन। जनता भेडा भन्ने कुरा पनि गल्ती हो। सही कुरा चाहिँ के हो भने टेक्नोलोजी प्रयोग गरेर घरमा बसी बसी 5-7 लाख रुपियाँ चाहिँ कमाउन सकिन्छ, त्यो चाहिँ सही हो। अब यही घानमा चाहिँ गगन थापा किन गगन थापा त्यो घानमा परे त भन्दा यो भन्ने पात्र उपयुक्त भएन। गगन थापा समाजमा डिस्क्रेडिटेड भएर गएको अवस्था छ। डिस्क्रेडिटेड मान्छेले सही कुरा भन्यो भने पनि गलत हुन्छ।
डाक्टर साहब, हजुरले जुन म्यासेज पढ्नुभयो नि, त्यो म्यासेजमा त्यो मान्छेले यो पनि भनेको छ कि तिमीहरू रवि लामिछानेका 100 जना मान्छे हरेक महिना नेपाल ल्याउने कुरा चाहिँ पत्याउने, गगन थापाको नेपालमै बसेर 4-5 लाख रुपियाँ कमाउने कुरा नपत्याउने, तिमीहरू भेडा हौ भनेर उसले प्रश्न गरेको छ नि त।
बुझेँ। अब त्यो पनि त पूर्वाग्रहपूर्ण भयो, त्यो किन भनिएन त भन्ने कुरा आयो। जस्तो मैले रवि लामिछाने त्यो गर्लान् भन्ने कुरा त म पनि बताउँदिनँ थिएँ नि त।
उनले पछि भने नि त टिकट काट्ने खुरुखुरु आउने, मैले ल्याइदिनुपर्छ र।
आउने अब
हेर्नुहोस् त चुनावी प्रतिबद्धता
सिद्धिको अब माकुनेले बिना ढेउबा के भनिदिए, यहाँ त भनिरहन्छ नि त जोकरहरू यस्तो कुरा, यसको के दबाई छ त भने। तर के भयो भने यहाँ चाहिँ आफ्नोले भन्यो भने चाहिँ त्यो रामनामै भइहाल्यो, गीता नै भइहाल्यो। अर्काले भन्यो भनेदेखि चाहिँ ठ्याक्कै त्यसको उल्टो भयो। अब यो आग्रह भनेको पूर्वाग्रहपूर्ण हो। त्यसकारण मैले भनेको चाहिँ के भने हामीले गुण र दोषको, बुद्धले भनेको अघि बुद्ध राज्य डिस्ट्रक्सनको पनि हामीले कुरा गऱ्यौँ। बुद्धको मूलभूत सिद्धान्त चाहिँ के हो भने सबै मान्छेले उग्रतामा नजानु, मध्यपन्थमा उभिनु, मिड पाथ सबैभन्दा करेक्ट पाथ हो भनेको छ। सम्यक बोल्नु, सम्यक व्यायाम गर्नु, सम्यक व्यवहार गर्नु, सम्यक भोजन गर्नु। अब अहिले योगा के के भन्छ नि यिनीहरू, त्यो त 2500 वर्ष अगाडि बुद्धले भनेको छ। सम्यक भोजन योगाले के भन्छ त, जब भोक लाग्छ त्यो बेला मात्रै खाने सोच्नु। अब हाम्रो के हुन्छ, अहिले मासु र भात पायो, ऊ त्यहाँ परतिर पुगेपछि फेरि अर्थको पायो भने त्यो पनि गोदिहाल्यो। अब सिद्धेमा पायो त गोजीमै हाल्यो नि फेरि, त्यो अर्कै कुरा भयो फेरि।
सित्तैमा पाए त खाइहाल्यो, चिनको अनुदान जस्तो हुने भयो
अब चिन हो यो, त्यसपछि हाम्रो पोइन्टमा अब त्यो अटोमेटिकल्ली पुगिहाल्यो। त्यसकारण चिनले के दिने के नदिने, ऋण लिने कि धन लिने कि भ्रमण गर्ने कि नगर्ने कि, यो विषयवस्तु नै होइन। त्यो भ्रमणको औचित्य के छ, त्यो ऋणको औचित्य के छ, त्यो ऋण त्यहाँ उठिरहेको प्रसङ्ग हो कि होइन? सबैलाई थाहा छ ऋण त गतिछाडाले मात्रै खान्छ, ऋण त ठग र बेमानले नै खान्छ, ऋण कसले खान्छ ल भन्नु त?
गरिबले।
जो गति छाडा छ गरिबीलाई हामी विषय नबनाउन, उसको त बाध्यता हो। तर एक थरीमा जस छोरीको बिहा गर्नु पर्यो, खर्च नभइकन हुँदैन, ऋण नगरिकन भयो त। त्यसरी ऋण गर्नु र ऋण लिएर ठगेर जाँड खानु अनि सुविधा सम्पन्न एउटा अवसरको लागि प्रयोग गर्नुको बिचमा त फरक हुन्छ होला नि त। त्यस कारणले ऋण लिने कि नलिने भन्ने कुरा गौण हो, ऋण किन लिने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
भनेपछि डाक्टर साहबले भनेअनुसार त नेपालका प्रधानमन्त्री चीनको भ्रमणमा जाँदाखेरि त्यहाँ पैसा लिने पैसा दिने कुरा होइन, तपाईँ शिष्टाचार भेट गर्नुहोस्, देशको इज्जत जोगाउनुहोस्, पैसाको कुरा नगर्नुहोस्।
होइन, मेरो त त्यो कुरै होइन। मेरो कुरा के हो भने भ्रमणको अर्थ म देख्दिनँ, किनभने प्रतिशोधबाट प्रतिक्रिया स्वरूप केपी ओली भ्रमणमा निस्किरहेछन्।
हो र?
किन हो भने त भारतले बोलाएन अनि चिन भन्ने कुरा न आयो। यिनीहरूको जीवनको लक्ष्य नै मन्त्री हुने बित्तिकै भ्रमण भन्ने हुन्छ। मेरो चाहिँ मौलिक रूपमा नै भिन्न मत के भने यो भ्रमण किन भन्ने कुरा। जस्तो प्रधानमन्त्री न्युयोर्कको भ्रमणमा गए, नाम कमाएर आए त। अब चिनमा गएर प्रधानमन्त्रीले नाम कमाएर आउँछन् भन्ने कुरा मूर्खले मात्रै विश्वास गर्छ। अघि हामीले एउटा माग्ने देश हो हाम्रो भनिसक्यौँ। यस्तो माग्ने देश, जस्तो मैले त्यति नै बेला राहुल साङ्कृत्यानको किताब पढ्थेँ क्या एउटा, चेली पनि माइत गई भने शिक्षक दाजुभन्दा इन्जिनियर भाइकोमा जान प्राथमिकता दिन्छ अरे। सत्य कुरा हो नि। जहाँ मिठो खान पाइन्छ, जहाँ मिठो बस जहाँ त्यहाँ न जान्छ, पाउनु पनि कहाँ जान्छ त?
त्यहाँ विदाई राम्रो हुन्छ नि त,
ज्वाइँ पनि एउटा मन्त्री ज्वाइँलाई राम्रो ससुरालीमा सत्कार हुन्छ कि ड्राइभर ज्वाइँलाई चाहिँ सत्कार हुन्छ त? त्यो देखिन्छ नि त कुरा। मेरो भनाइ चाहिँ ड्राइभिङ उसको पेसा हो, मन्त्री उसको पद हो, हाम्रो सम्बन्ध भनेको चाहिँ नातेदारी हो, हाम्रो ज्वाइँ हो भिनाजु हो। ड्राइभर भएको हुनाले एउटा व्यवहार, मन्त्री भएको हुनाले अर्को व्यवहार, त्यस्तो हुन्छ। तर हुन्छ त्यही नै। मेरो लडाइँ चाहिँ त्यस्तो नगरौँ भन्ने हो।
सम्बन्धमा मात्रै व्यवहार गरौँ।
सम्बन्धमा व्यवहार गरौँ, त्यसको गरिमालाई बुझौँ। धनी भए पनि गरिब भए पनि दाजु दाजु नै हो, बहिनी बहिनी नै हो। तर हाम्रो समाज त्यहाँ छ त। म प्रोफेसर छु होइन युनिभर्सिटीमा, अब भोलि नै म मन्त्री हुँ प्रधानमन्त्री हुँ, एउटै व्यवहार हुन्छ त छिमेकीको, साथीभाइको, इष्टमित्रको, नातागोताको मलाई हेर्ने दृष्टिकोण हिजो जे हो आज त्यही हुन्छ त।
डाक्टर साहब, व्यक्ति चरित्रमा पनि डिपेन्ड गर्दो रहेछ यस्ता कुराहरू। किनभने यहाँकै उदाहरण दिन्छु मैले। यहाँ युनिभर्सिटीको एउटा प्रोफेसर हो, यहाँले युनिभर्सिटी छोड्नुभयो र पनि यहाँका कुराहरू मान्छेहरूले सुन्न छोडेनन् नि, किनकि यहाँले युनिभर्सिटीमा पढाएका विद्यार्थीहरू नै आज पनि तपाईँलाई भेट्ने त भेट्न आउने, डाक्टर साहब यस्तो भनेर भन्ने त तिनै विद्यार्थी हुन्, अनुयायी त हुँदा रहेछन् नि त। त्यो विचारमा पनि अलिकति भर पर्दो रहेछ कि क्या हो?
अब त्यसलाई पनि आधार मान्ने भने त्यो पनि होइन, किनभने मलाई भेट्ने एउटा पनि विद्यार्थी आउँदैन।
ती विद्यार्थी होइनन्?
होइन, ती विद्यार्थी हुन् त, उनीहरू विद्यार्थी हुन् भन्नाले उनीहरू डिग्रीका लागि विद्यार्थी भएका हुन् नि त। डिग्रीका लागि विद्यार्थी हुनु र ज्ञानका लागि विद्यार्थी हुनु फरक पर्दैन। अहिले मेरो
युनिभर्सिटीमा त पढे नि त डाक्टर साहब तपाईँसँगै।
होइन, उनीहरूले के का लागि पढे त? लोकसेवा पास गर्न, हजुर, सर्टिफिकेट लागि पढेका हुन्।
सर्टिफिकेट चाहियो, सर्टिफिकेट चाहियो यहाँले भने जस्तै।
उनीहरू किनेर ल्याए पनि त हुन्छ नि सर्टिफिकेट। ल्याइरहेछन् कतिमा। हिजो कहाँ अब सिडिओको नै नक्कली सर्टिफिकेटमा चर्चा मैले सोसियल मिडियामा देखिरहेको थिएँ। अनि त्यो पनि त कसैको विद्यार्थी होला? कस्तो विद्यार्थी हो त त्यो? आफू सिडिओ भइसक्यो, भोलि सचिव हुन्छ। सबै कोही नेपालमा सर्टिफिकेट र नागरिकताको उमेर सम्बन्धी विवादमा नआएको को मान्छे छ हायर अथोरिटी मलाई भनिदिउँ त?
अब त्यसरी नै भन्ने हो भने त सेनापतिदेखि प्रधानमन्त्रीसम्म विवादित छन्,
सेनापति नजुनु बाबु, फेरि जागिर जाने कुरा किन गरेको? किन सेनापतिलाई झोस्नु पर्यो भने?
विवादित छन् मात्रै भनेको डाक्टर साहब।
होइन, त्यति मात्रै भयो, काफी भइगयो नि त। किन सेनापति तान्ने भने फेरि टाउको कटाउने हाम्रो के अरे? तिमीसँग केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनिदियो, अब भाइले भरे लगेर यही
आरोप लाएका छन् त, अनि के गर्नु त
होइन, यतिमै काम चलाउन। अब यस्तो किन भयो त भन्दा हामी प्रजातन्त्रमा छौँ, तर हामी चाहिँ अब दुर्गा प्रसाद हेर न ल, एउटा मुख छोड्यो होइन, कहाँ पुग्यो त अहिले? यस्तो हुन्छ नि त। अब पुण्य गौतम के भयो त? त्यस्तो हुन्छ भनेपछि सम्यक बोलीमा हामी आउनु पर्यो भनेर मैले हो। अब यी जो अहिले जो युट्युबमा जति पनि मेरा शुभचिन्तकहरू छन्, मेरो क्लेम यदि कसैले मान्छ भने मेरा रियल विद्यार्थी भनेका यी हुन्, ती कक्षा कोठाका विद्यार्थी होइनन् उनीहरू।
डाक्टर साहब? गलतलाई गलत पनि भन्न नपाउने, गलतलाई गलत पनि भन्न नपाउने।
हजुर होइन, गलतलाई गलत भन्न पाइने, तर गलत के सही के भन्ने नै निर्दिष्ट गरेन नि त यो समाजले। मैले अघि भने नि
शासनले सत्ताले जे भनिदियो त्यो सही, अरू सबै गलत भन्ने हुन्छ।
होइन, त्यो एउटा पक्ष भयो, तर हाम्रो समाजको मान्यता के भयो त? जस्तो स्कुली शिक्षक मात्रै एक शक्तिशाली भाइ मात्रै दाजु, शक्तिहीन दाई चाहिँ गैर दाजु, त्यस्तो त होइन होला नि त। तर समाज किन त्यो मान्छ त मैले भनेको? जस्तो म एउटा दाजु भएँ कुनै बहिनीको, यदि म मन्त्री छु अथवा प्रहरीको आइजी छु भने, अर्को मेरो भाइ शिक्षक छ भने समाजले उसलाई दिने इज्जत र मलाई दिने इज्जतमा फरक छ कि छैन त? यस्तो किन हुन्छ त? एब्सोल्युटली दाइ हुने म पनि, एब्सोल्युटली भाइ हो पनि, तर ऊ मन्त्री भाइ हो, म शिक्षक दाइ हो। अनि हाम्रो बिचमा त्यस्तो भेद किन हुन्छ त? मेरो लडाइँ चाहिँ यस्तो भेद नगरौँ भन्ने ज्ञान बाँड्ने लडाइँ हो मेरो। गौतम बुद्ध भन्नु अहिले राजा, पृथ्वीनारायण पनि राजा, शक्तिशाली राजा, बल्कि उसले यो देश जोड्यो। महेन्द्र राजा शक्तिशाली राजा, बल्कि उसले यो देशको पूर्वाधार दियो नि त। तर सबै मान्छे गौतम बुद्धको नाम किन लिन्छन्? ऊ पनि त राजै हो, किन गौतम बुद्धको नाम मात्रै लिन्छन् त सबैजनाले? जसले यो देश बनायो, हजुर, जसले यो देश बनायो त्यसलाई थुक्छन्, त्यसको शालिग भाँच्छन्।
आदर्श, आदर्श
भनेपछि जुन बाबुले आफूलाई जन्म दियो त्यो बाबुलाई मार्ने र यो शालिग तोड्नेको बिचमा त केही पनि फरक छैन नि त। तर हामी किन गौतम बुद्धको पछाडि लागिरहेछौँ? फेरि संसारले गौतम बुद्धलाई मान्यो, हाम्रो देशले चाहिँ किन गौतम बुद्धलाई मानेन त? फेरि अपनाउँदैन नि त। यहाँको मान्छेको सानो सेक्सनले गौतम बुद्धलाई अपनाउँछ, बाँकी त हिन्दू धर्म भनेर हिँड्छ त। अनि किन यस्तो भएको त त्यसो भने? अनि सत्य पनि रिलेटिभ हुन्छ, त्यसकारण चाहिँ यस्तो स्थिति आउँछ। यसमा हामी विवादित छौँ। सत्यलाई बुझ्ने र अपनाउने हाम्रा आफ्ना बाटा छन्। म भन्छु नि, धर्म, सबै धर्मको गन्तव्य एउटै हो, बाटा मात्रै बेग्ला बेग्लै। अनि हामी किन लडालड गर्छौँ त फेरि? हिन्दूले बुद्धिस्टलाई देख्नु नहुने, बुद्धिस्टले इस्लामलाई देख्नु नहुने, इस्लामले क्रिस्चियनलाई देख्नु नहुने, अनि लडालड गर्ने मान्छे त सबै मान्छे होइनन्। अनि एक मान्छेले अर्को मान्छेलाई, एक धर्मले अर्को धर्मलाई निषेध गर्नुपर्ने, बल्कि काटमार हिंसा गर्नुपर्ने कारण के छ त फेरि? मलाई एक समय 10 वर्ष नेपालका एक थरी चाहिँ अतिवादीहरूले लखेटे। कारण के थियो भने मेरो साथी केबी रोकाएको थियो, किनभने ऊ क्रिस्चियन थियो। अनि त्यसो भने क्रिस्चियनसँग चाहिँ बोल्दै नहुने, दुश्मन हो क्रिस्चियन भने
उसलाई मान्छे भन्नु भएन।
होइन, त्यो अर्को कुरा भयो। फेरि क्रिस्चियनसँग हिँड्दैमा क्रिस्चियन भइन्छ, त्यसो त्यही क्रिस्चियनमा गएर पढ्ने, फेरि त्यही अङ्ग्रेजी बोल्ने हरामी, फेरि सारा लक्ष्य नै अमेरिका जाने।
अमेरिका पाए त भुटानी बनेर जाने नि
अनि केबी रोकाए कसरी दुश्मन भयो त फेरि? हो, मैले चाहिँ यस्तो हुँदैन बाबा, सबैसँग सत्सङ्ग गर्न सकिन्छ, सबैसँग विधि व्यवहार गर्न सकिन्छ, गर्नु पनि पर्छ। निषेधको चाहिँ व्यवहार ठिक हुँदैन। तर धनी दाजुलाई अपनायो, गरिब भाइलाई निषेध गर्यो, गल्ती भयो नि त। मेरो चाहिँ हो या हो। त्यसकारण मैले पढाएका विद्यार्थी नै मेरा विद्यार्थी हुन्, म यस्तो क्लेम गर्दिनँ। कुटेर हामीलाई कालो मोसो लगाएर लखेट्थे, त्यस्ता पनि विद्यार्थी हुन्छन् हरामीहरू। त्यस्तालाई विद्यार्थी भन्नुभन्दा बरु म सडकमा हिँडेको एउटा मान्छेलाई सुरेन्द्र केसी भनेर एउटा ज्ञान लिएको छु, ओहो डाक्टर साहब मैले हजुरको सुनेको छु भन्छ भने त्यसलाई चाहिँ म विद्यार्थी मान्छु। मलाई कालो मोसो लगाउने, मलाई गाली गर्ने पनि मेरो विद्यार्थी हुन्छ कहिले? त्यो त डिग्रीको लागि त्यहाँ भर्ना थियो, बाई the way त्यहाँ म जागिर खान जान्थेँ, त्यति मात्रै, म पढाउँथेँ भन्ने क्लेम पनि छैन। एउटा भर्खरै एउटा कार्यक्रम भयो, मेरो आफ्नो एउटा विद्यार्थी नै प्रस्तुति थियो। एक घन्टाको उस्तो प्रस्तुतिमा यो सर मेरो हो भनेर एक शब्द पनि भनेन, बल्कि घुमाएर यो सरै मेरो होइन भन्नुला जस्तो गर्छ। यस्तो पनि पढाइएछ जिन्दगीमा भन्ने मलाई लाग्यो। के गर्ने, यसको के दबाई छ? घोटेर खुवाउने उसलाई? जस्तो यही भनौँ न, यता राजनीतिमा आउन कम्युनिस्ट पार्टी जन्मायो कसले भन्नु त? कम्युनिस्ट पार्टी कसले जन्मायो थाहा छ?
पुष्पलाल।
अनि उनलाई नै के भने त पछि के भने उनलाई?
ओली नाम लिन चाहन्नन् पुष्पलालको
होइन, ओली त केटाकेटी कुरा छोडिदिउँ न, ठुल्ठुला मान्छेले चाहिँ गद्दार पुष्पलाल भनेर किताब लेखे।
सहकर्मीले।
सहकर्मी भएन, अनुयायी नै। त्यो लेखेको मोहन विक्रमले, मोहन विक्रम त अनुयायी दोस्रो तेस्रो पिँढीको मान्छे हो नि त। अब के भन्ने त मोहन विक्रम? हिजो मात्रै उनको एउटा किताब, शानदार किताब प्रकाशित भयो, नेपालकै बाङ्मयको सबभन्दा ठुलो किताब जस्तो लाग्छ मलाई, 1350 पृष्ठको किताब।
ठुलै हो जस्तो लाग्छ मलाई पनि।
म पनि इन्भाइटेड थिएँ, राम्रो सम्मान, कम्युनिस्टले पनि मान्छेलाई सम्मान गर्दछन् भने ती देखेँ मैले, नत्र सामान्यतया अरूलाई कम्युनिस्टले मान्छे पनि भन्दैन, कम्युनिस्ट विचार भने त्यस्तो हुन्छ।
मैले पनि पहिलोचोटि देखेँ अहिले लामो समय पछाडि काङ्ग्रेस, एमाले, माओवादी सबै एक ठाउँमा बसेर
बस अहिले आयो नि त नयाँ, अलिकति आयो कि आएन त? अब म भन्न के खोज्दै थिएँ भने पुष्पलालले कम्युनिस्ट पार्टी जन्माए, यिनीहरूले उनलाई गद्दार भन्थे। म के भन्छु भने जुन आमाले आफूलाई जन्माएन् ती पनि बोक्सी हुन्छन्। आफूलाई जन्म दिने पहिलो त बोक्सी भन्ने हुँदै हुँदैन, तर समाजले त हुन्छ भनिदियो। मेरो प्रश्न चाहिँ जुन आमाले आफूलाई जन्माएन् ती पनि बोक्सी हुन्छन् र? तर यिनै आमामध्ये अधिकांशलाई आमाले नै फेरि बजारमा पनि पुर्याए नि त। अनि त्यही बजारको लिङ्गलाई प्रयोग गर्न जहाँबाट आफू जन्मेर आयो त्यही हरामी पनि पुगिरहेको हुन्छ। अनि त्यो कस्तो पुरुष हो? ती कस्ती आमा हुन् जसले अर्की आमालाई बजारमा पुर्याइन्? यो सब त चलिरहेको हुन्छ नि त। यसलाई हेर्ने दृष्टिकोण, यसलाई बुझ्ने ज्ञान मात्रै वास्तवमा ज्ञान हुन्छ र यो ज्ञान पस्किने मात्रै वास्तवमा गुरु हुन्छ र यो ज्ञान बुझ्ने मात्रै वास्तवमा विद्यार्थी हुन्छन्। बाँकी सबै जागिरे हुन्। जागिरेको त के जागिरेको?
डाक्टर साहब, विद्यार्थीकै कुरा गरिरहँदाखेरि अभिभावकका पनि कुरा गरियो। यसो हेर्ने हो भने गगन थापा विद्यार्थी, प्रचण्ड अभिभावक भन्न मिल्छ?
प्रचण्डको हिजो अस्तिको भनाइले त मिल्छ, किनभने उनको चाहिँ
गगनको भनाइले नि
होइन, गगनको त्यो सत्य हो कि होइन, त्यो सत्यापन भएको छैन नि त। किनभने प्रचण्डलाई विश्वास गरौँ भने उनी पनि उत्तिकै अविश्वसनीय मान्छे हुन् होइन। अब बाहुनले भनेको छ किन डबल स्ट्यान्डर्ड, म कुनै पनि नेपाली सिङ्गल स्ट्यान्डर्डको ट्रान्सपरेन्ट नेपाली मैले अहिलेसम्म देखाएको छैन। उनीहरू डबल स्ट्यान्डर्डका छन् र मूलत बेइमान छन् उनीहरू। आफ्नो लागि उनीहरू एउटा सानो कुरा मिलेन भने स्वाइनलाई टुक्रा टुक्रा बनाएर काटेर कुखुराको मासुसँग चाहिँ अनि डिभोर्स त गर्न पाइनु बाबु, मन नमिलेपछि रात दिन घरमा झगडा गरेर
डिभोर्स गर्छन् यहाँ, होइन त्यो पनि कृत्रिम गर्छन् भनेर भन्ने छ नि त।
होइन, त्यो त भनिगयो नि नेपाली भर्ला त छैनन् भन्ने कुराको उदाहरण हो, फेरि अर्को उदाहरण हो त्यो। नक्कली डिभोर्स गर्छन्, त्यही धनबहादुर गुरुङ भन्ने फटाएको कुरा त्यही त हो नि। अब त्यो कस्ती आइमै होला जसलाई कति वर्षसम्म लोग्नेको रूपमा त्यसलाई चाहिँ अपनाई। यदि धनराज गुरुङले भनेको कुरा सत्य हो भने आफू अमेरिकामा मोज गरेर त्यो लोग्नेलाई बजारमा लिलाम हुन दिने हो र? कस्ती आइमै होली ती त्यो। यदि यो नक्कली हो भनेदेखि कस्तो नेतो होला त फेरि धनबहादुर गुरुङ भन्ने फटा फेरि। अब नेपाली भन्ने कुनै मान्छे रह्यो त अब एक थरी स्वास्नीलाई त्यो हाल गराउँछ, अर्को थरी यस्तो गर्छ। अब यो जीबी राई जीबी राई भन्छन् नि, अब त्यो जीबी राई भन्ने भाइको विचारमा मान्छे होला त? यदि मान्छे हो भने यो सब सुनिरहनु मिल्छ त उसले? रवि लामिछाने कस्ता नेता होलान् फेरि? जे जे
रविबाट जीबी ठगिए भन्छन् कतिपयले, उल्टै
त्यही त भनेको नेपालीको भर गर्न सकिँदैन। बा हो कि बा हो कि त्यो
जीबीबाट रवि ठगिएको होइन कि रविबाट जीबी ठगिएको हो भन्छन् कतिपयले।
त्यही मैले भने बा हो कि, किनभने रविमाथि मैले संदिग्ध हुन्, रवि पहिला पनि भनिसकेको छु, संदिग्ध हुन्। यो चोटिको व्यवहार चाहिँ प्रतिशोधपूर्ण भयो। मान्छे के गर्छ भने यो चोटिको व्यवहार प्रतिशोधपूर्ण भयो भन्ने मात्रै पिकअप गर्छ, अगाडिको छोडिदिन्छ। जस्तो बालेन शाहको सन्दर्भमा मैले भने बालेन शाहको के कुरा गर्छु, उनले आधारभूत के काम गरेका छन् उनले? केटाकेटी हुन् बालेन शाह त, प्रतिक्रिया स्वरूप राजनीतिमा आए, त्यहाँ पुगे। तर यति पनि नगर्ने चाहिँ कस्ता नेता हुन् भनेको त्यो अगाडिको पनि फालिदियो, पछाडिको पनि फालिदियो, बालेन शाहले के गरेका छन् र भन्नेलाई मात्रै ट्रोल बनायो। अब बा गगन थापाको पनि यस्तै ट्रोल हो कि? पहिलो खण्ड। दोस्रो खण्ड, जुन प्रतिक्रिया, जुन शिष्ट किसिमको प्रतिक्रिया चाहिँ प्रचण्डले दिए त्यो हेर्दा त प्रचण्ड अभिभावकै हुन् भन्ने त्यही कुरा अहिले ओलीले भेटेको भए के कसरी भन्थ्यो होला भन्नु त? यो काङ्ग्रेस भनेको त पोथी हो कि भाले हो? त्यो पनि कुनै कमेन्ट हो? अब मैले यो भने होइन, यो काङ्ग्रेस भनेको पोथी हो भाले, यसैलाई ट्रोल बनाउँछ कमाइहाले तल गएर। अब यस्ता मान्छेलाई पनि मान्छे भन्न थाल्यो भने डुबिँदैन। त्यसकारण प्रचण्डले त्यहाँ जुन कमेन्ट गरेका छन् यो कुरा मैले भनेको होइन। गगन जस्तो एउटा उदीयमान नेताले यस्तो भनेबाट मलाई दया लाग्यो भने एकदम राम्रो कमेन्ट हो नि त्यो। गगन थापालाई एउटा उदीयमान नेता त मान्दा रहेछ, सामान्य नेता अर्कालाई नमान्ने चलन हो यहाँको। कम्युनिस्टले त झन् अर्कालाई मान्दै मान्दैन, अर्कालाई त मान्छे भन्दैन नि कम्युनिस्टले त फेरि। फलस्वरूप अरूले पनि कम्युनिस्टलाई मान्छे भन्दैनन् होइन। ऊ त्यो अमेरिकाको बुद्धि मलाई जुन भिसा दिन्न भन्यो, कम्युनिजममा पिएचडी गरेको हुनाले नदिएको त हो नि सिम्पल। भनेपछि उसको डेमोक्रेसी पनि नाङ्गो भयो। अमेरिकामा गएर कम्युनिस्ट मात्रै हजुर
कतिपयले त भन्दैछन् कि डाक्टर साहब प्रचण्डले गगनको तारिफ गरेर झापड हान्दैछन्,
होइन, त्यो त बाबा अनि के गर्ने त? जसले प्रचण्डलाई बदनाम गर्यो त्यसलाई के आरती उतार्नु पर्ने भाइको विचारमा?
तारिफ गरेर झापड हान्दैछन् भन्नु पनि त अलिकति
बुझिहालेँ त के गर्नु आरती उतार्नु? जसले आफूलाई गलत, तर शैली आफ्नो हुन्छ। मैले भनेको चाहिँ के भने त्यही शैली जस्तो म पत्रकारहरूसँग पनि भन्छु नि, पत्रकार भएर बोल्न पनि आउँदो रहेछ भन्नु र बाबु अलि मिलाएर बोल्नु भन्नुमा फरक पर्दैन, कुरो त त्यही हो नि त।
एकदम
तर शैली भन्ने कुरा त्यस्तो हुन्छ होइन नि।
व्यक्ति अनुसारको व्यवहारको कुरा हो।
अब व्यक्तिगत त्यो पनि एउटा हुन्छ, कसै कसैले त्यस्तो पनि भन्छन्। तर मेरो भनाइ के भने शिष्टाचार चाहिँ बिर्सनु हुँदैन। रिस उठ्यो भन्दैमा मुख छोडिहाल्ने, हात छोडिहाल्ने, यसले एजुकेटिभ हुँदैन आफ्नो स्टेटमेन्ट। हामीले कस्तो बोल्यौँ कस्तो बोलेनौँ भन्ने कुरा त ऊ तलबाट मूल्याङ्कन गर्छन् नि त।
कहिलेकाहीँ म पत्र त्यहाँ लेखिरहेको हुन्छ नि आजभोलि त। अब त्यसबाट शिक्षा लिने कि नलिने भन्ने कुरा हो। त्यसबाट शिक्षा लियो भनेदेखि अगाडि बढियो, शिक्षा लिएन भने झन् पछाडि परियो। अब नेपालका यी ओलीहरूकै भनौँ न, अब ओलीमाथि कत्रो आलोचना छ त अहिले। अब उपनिर्वाचनमा त्यसका सङ्केतहरू फेला पनि परिसके।
रासोपाले घन्टी बजाइसक्यो,
अब रासोपा त आफै अप्ठ्यारोमा पर्यो नि त, उसको त रासोपा भनेको त ठुलो
सभापति हिरासतमा पार्टीले यता घन्टी बजाइसक्यो वडामा।
अब
मान्छेहरूले भन्थे रासोपाको नामो निशान भेटिन्न,
होइन, उसको त नामो निशान नभेटिए सरह नै भयो नि। ऊ त यी दलहरूलाई निषेध गर्न भनेर आएको एउटा उदयमान शक्ति थियो, एउटामा टाक्सियो नि त, ऊ बज्यो नि त नामो निशाना त। किनभने ऊ त 84को हिरो भन्ने एउटा भाष्य बनिसकेको थियो। के भयो त यो उपनिर्वाचनले? फेरि एकमा काङ्ग्रेस भयो, दुईमा एमाले भयो, तिनमा माओवादी पनि, रासोपा कहाँ छ त अहिले?
एक ठाउँमा जित्यो।
त्यस्तो जाब त त्यो अपवाद हो, त्यो त त्यो उनको व्यक्तिगत लोकप्रियताले जितेको हो कि बा? यहाँ त कतिले जाति आधारमा जित्छन्, कतिले लिङ्गीय आधारमा जित्छन्, कतिपय उम्मेदवारै कहिलेकाहीँ एक्सेप्सनली गुड परिदिन्छ, कहिलेकाहीँ एक्सेप्सनली, जस्तो बालेन शाहले एक्सेप्सनली जिते, हर्क साम्पाङले एक्सेप्सनली जिते, तर बिस्तारै भित्रका कुराहरू पनि आउन थाल्छन् नि। अब चाहिँ नक्कली माओवादी भएर चाहिँ माल कमाउने मान्छे थियो त हर्क साम्पाङ भन्ने आउन थाल्यो हिजोबाट। यस्तो हुन्छ नि त। यहाँसम्म त हर्क साम्पाङ हाई हाई थिए, अब ओह्रालो लगाइदिइहाल्छन् नि यिनीहरूले। यस्तो हुन्छ नि त।
फेरि कतिपय प्रसङ्ग मिल्छ भने प्रचण्डजीले उहाँलाई गरेको व्यवहार सम्बन्ध र उहाँले प्रचण्डजीलाई गरेको तारिफ र राज्य व्यवस्थाप्रति प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँले अलिकति लचकताले प्रश्न उठाएका कुराहरू र प्रचण्डजी प्रधानमन्त्री नहुँदाखेरि उठाएका प्रश्नहरूमा हेर्ने हो भने चाहिँ अलिकति मिल्छ पनि कतिपय कुरा हर्क साम्पाङसँग त।
अब त्यो चाहिँ नयाँ रूपमा आयो हर्क साम्पाङको
उही रवि लामिछाने र केपी ओली, हर्क साम्पाङ र प्रचण्डको सम्बन्ध जस्तो देखियो।
यो सम्बन्ध भन्ने कुरा चाहिँ अर्कै भयो होइन। तर यहाँ चाहिँ अब जो
सम्बन्धले नै त प्रवृत्तिलाई फरक पार्यो नि त डाक्टर साहब।
होइन यस्तो भयो नि त, नेपाली भन्ने चाहिँ कस्तो छ भने डबल स्ट्यान्डको छ क्या। जसलाई हामी नेपाली भन्छौँ नि, त्यो चाहिँ भन्छ एउटा, गर्छ अर्कै। त्यो क्रममा मैले हर्क साम्पाङको कुरा लिएर आएको। उनी त के कुरा गर्थे त, उनी आदर्शको कुरा गर्थे, योग्यताको कुरा गर्थे, के मात्रै भन्दैन थियो हर्क साम्पाङ। यदि यो कुरा सत्य मान्ने हो भने त उनी त नक्कली माओवादी भएर चाहिँ माल गोद्ने व्यक्ति रहेछन् भन्ने कुरा बाहिर आयो नि त, आएकै आयो नि त। मलाई चिन्ता चाहिँ हामी डबल स्ट्यान्डर्डका जहाँ भएर गएका छौँ त्यो हाम्रो लागि घातक कुरा हुन्छ भोलि। हामी कोही पनि भरलाग्दा रहेनौँ। नेपालीको समस्या म यो देख्छु, अहिले भए उसलाई भइहाल्यो
होइन, काम राम्रो गर्छन् भने माओवादी हुन् कि काङ्ग्रेस हुन् के मतलब भयो र?
अनि त्यसमा माओवादी काङ्ग्रेस भन्ने कुरा आएन नि त। माओवादी हुन् कि काङ्ग्रेस हुन् भन्ने कुरा हुन्थ्यो त काङ्ग्रेस अन्तर्राष्ट्रिय तत्त्व भनेर राजा लखेट्थ्यो, हामीले काँध हाल्यौँ। माओवादी भनेको आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्थ्यो। धामी आयोगमा वामदेवले त्यही लेखिराखेको छ, तर हामीले नै माओवादी समाज बदल्न आएको छ भनेर काँध हालेको कि होइन। जब सत्तामा आइसकेपछि उसको भूमिका पनि सुनमा, रक्तचन्दनमा, अपहरणमा, चन्दामा केन्द्रित भएको देखियो नि त। त्यसपछि यो पनि उस्तै रहेछ भन्ने भयो। जनताले जवाफ पनि दिइसके। एक नम्बरको शक्ति थियो पहिलो संविधान सभामा, अहिले चाहिँ अस्तित्वमा लडिरहेछ माओवादी। अहिले दुईटा वार्ड अध्यक्ष देख्दाखेरि हाम्रो माओवादी हँसिया हतौडा भन्दैछन्, दुईटा वार्ड अध्यक्ष के हो र त्यो दुईटा वार्ड अध्यक्ष भनेको? त्यहाँ आइपुग्यो माओवादी। प्रचण्ड म प्रथम पार्टीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले, जनयुद्धको कमान्डरको हैसियतले भन्थ्यो, अहिले बोल्न सक्छन् त उनी? यो कहाँबाट भयो त भन्दा उनीहरूको व्यवहारले गर्दा भयो। हामीले त ब्याकअप नगरेको होइन नि त। हामी सबै बौद्धिकहरूले, डाक्टर सुन्दरमणि दीक्षितदेखि लिएर देवेन्द्रराज पाण्डेसम्म अनि कृष्ण पहाडीसम्मले पनि, कृष्ण पहाडीको घर उजाड गराएको
मैले दीक्षित सरको नाम लिइहाल्नुभयो कि मैले डाक्टर दीक्षितलाई हिजो मात्रै डाक्टर साहब तपाईँहरूलाई पनि झुक्क्याएँ होइन भनेर भनेको थिएँ, त्यस्तै गरी तपाईँलाई पनि झुक्क्याएँ नि त होइन।
होइन, झुक्क्याउने कुरा होइन बाबु, यो त झुक्क्याउनु नझुक्क्याउने कुरा होइन। मैले भन्ने नि
हामी त आशावादी हौँ, काङ्ग्रेसबाट आश गऱ्यौँ, त्यसपछि एमालेबाट आश गऱ्यौँ, त्यसपछि माओवादीबाट आश गऱ्यौँ, त्यसपछि रासोपाबाट आश गऱ्यौँ, अनि आएर बालेनहरू जस्ता स्वतन्त्रबाट पनि आश गरिरहेकै छौँ। अब रासोपाले त तपाईँहरूलाई झुक्क्यायो, तपाईँहरू झुक्किनुभयो, अब तपाईँहरूले अहिले फेरि क्षमा याचना गर्नुपर्ने स्थितिमा आउनुभयो नि त डाक्टर साहब भनेर मैले हिजो भनेको थिएँ।
होइन, अब उहाँ त एकजना सपाट डाक्टर हो, आफूलाई जे लागेको भनिदिनुहुन्छ होइन, उहाँको कुरा अर्कै हो।
डाक्टर हो नि त, डाक्टरले त यहाँ घाउ देखेपछि यो काट्नुपर्छ तेरो भनिदिन्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ भन्ने हो नि त विषय।
होइन, मैले त पहिले मैले कहिले पनि आशा पनि गरेको छैन, कहिले म निराशा पनि भएको छैन। मैले के भनेको छु भने तिमीहरू नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो, यसमा घात गर्न पाउँदैनौ। तिमीहरूलाई सत्तामा जाने म्यान्डेट होइन। सत्तामा गयो भने त्यहाँ काँडै काँडा छन्, तिम्रो खुट्टा चाहिँ रक्ताम्य हुन्छ। हिजो मात्रै पनि एउटा अमेरिकाको एउटा साथीले मलाई फोन गरिरहेको थियो, डाक्टर साहबले त पहिल्यै भन्नुभएको यिनीहरूले मानेनन्, किन ऊ पनि रविको शुभचिन्तक थियो। म युरोप जाँदाखेरि धेरैले डाक्टर साहब रविलाई चाहिँ बचाइदिनु पर्यो मात्रै भन्थे, म छक्क पर्थेँ। बल्ल हिजो यहीँ एकजना अमेरिकाबाट आएको साथीसँग भेट भएको थियो, एकजनाले मात्रै रवि लामिछानेलाई कन्डेम गरेको, एकजनाले मात्रै अहिलेसम्मको मसँग भएको अन्तरसम्वादमा, जबकि रवि लामिछानेले गरेको राम्रो काम भनेको मैले सुनेकै थिएन, विवादास्पद कामहरू मात्रै म सुन्थेँ क्यारेक्टरदेखि यावत कुरामा। तर रवि दाई हाई हाई भन्छन्, अब म के गरौँ त, यो फटाओ भनिदिउँ म। मैले डिप्लोमेटिकल्ली के भन्यो भने बाबु तिमी नेपाली जनताको पछिल्लो आकाङ्क्षा हौ, खबरदार बिगारौला है यसलाई, मेरो यति भनाइ हो। योभन्दा कुनै कमा पनि छैन, फुल स्टप पनि छैन मेरो कसैप्रति पनि। माओवादीबाट चाहिँ हामीले आश गरेको हो, माओवादी यति तल आउँछ होला भन्ने मैले चाहिँ कहिले कल्पना गरिनँ, कहिले। उसले किन मेरो आज भाग 4 को टेक्स्ट मैले लेखिसकेँ, खालि कन्क्लुजन च्याप्टर मात्रै अब पछाडि दिउँला भनेर बाँकी छ। त्यो कन्क्लुजन च्याप्टरको चाहिँ कन्क्लुडिङ टपिक मैले आज राति 3 बजे के लेखौँ भन्ने लाग्दा लाग्दै मैले आज राति 3 बजे तत्काल यही बालेर त्यो उठेर मैले त्यो पोइन्टहरू 12वटा पोइन्ट भयो त्यसमा। अब जस्तो म त्यो पोइन्ट भाइलाई सुनाइदिन्छु, ती पोइन्ट माओवादीसँग रिलेटेड हुन् कि होइनन्। एक, राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, धर्मनिरपेक्षता, समावेशीयता, राज्यको पुनर्संरचना, यी सबै पहिचानको मुद्दा, यो कन्सियसनेस जागरण, यो सबै हामीले ल्याएको हो त, सबै माओवादीको होइन यो,
जस माओवादीले खाएको छ हामीले ल्याएको हो भन्दा
होइन नि, खाएको होइन, उसले ल्याएको हो कि होइन यो भनौँ न, यो भाइले ल्याएको त। म त नेपालमा राजतन्त्र जान्छ भन्ने कुरा मेरो दिमागमा पनि थिएन, फुर्ती गर्ने हो र अहिले
म चाहिँ ल्याएकै चाहिँ भन्दिनँ, जस चाहिँ खाएको छ।
होइन। त्यसरी कसले ल्याइदियो त 17,000मा?
काङ्ग्रेसीहरू भन्छन् त गिरिजा गएर बसन्तपुरमा चकल माडेर बसेपछि आएको हो भनेर।
होइन, त्यो त उनीहरूले पावर से केही नलागे राजाले ठोकेपछि घाँटी जोडेका त उनी माओवादीसँग, त्यो त सबैलाई थाहा छ नि। यहाँबाट गिरिजा यसलाई यसलाई मारिदिनु भन्थे, जनकपुरमा माओवादीले स्थानीय कार्यकर्ता मार्थ्यो, सबैलाई थाहा छ नि यो कुरा। मार भन्ने यो हो, मार्ने ऊ हो, त्यो सबैलाई थाहा छ नि।
त्यसो भए त गिरिजाद्वारा सञ्चालित माओवादीले यो गणतन्त्र लिएर आइदियो,
गिरिजाद्वारा सञ्चालित भएन उनीहरूको त, उनीहरू सत्ताको लागि छिनाझप्टी गर्थे होइन, सहरमा यिनीहरू छिनाझप्टी गर्थे, गाउँमा ऊ छिनाझप्टी गर्थ्यो। पछि राजालाई दशा लाग्यो, हात हालिदियो। यही हो त्यति बेलाको विषयवस्तु। अब तर यो एजेन्डा जस्तो धर्मनिरपेक्ष एजेन्डा कस्तो काङ्ग्रेसको हो त धर्मनिरपेक्षताको एजेन्डा,
आज पनि होइन।
समावेशीयता काङ्ग्रेस, मेरो समावेशिता भन्ने मैले त सुनेको पनि थिएन। मै हो नि सबभन्दा ठुलो प्राडा नेपालको, मैले सुनेको थिएन भने कसले सुने होला त यो एजेन्डा ल्याएको थियो बाबुरामले, मलाई लाग्छ।
यी क्रान्तिकारीहरूमाथि सबैको अन्तर्वार्ता लिएर सबैका कुरा सुनेर डाक्टर साहबले त पिएचडी गर्नुभयो।
हजुर होइन, त्यति बेला त यो आएकै थिएन, मैले गर्दाखेरि यो आएकै थिएन त्यति बेला। जब यिनीहरू त्यो जनयुद्ध भन्ने द्वन्द्वमा गए
यिनका पनि गुरु हुने त तपाईँले कुरा गरेका व्यक्ति हो।
होइन, उनीहरूसँग चेतना सानो थियो तब यिनीहरू नत्र भने त यो मोहन विक्रमका विद्यार्थी होइन नि त प्रचण्ड, अनि कसरी मोहन विक्रमलाई पनि जितेर उनी जनयुद्ध लड्न गए त? भनेपछि मोहन विक्रमहरूको चित्रबहादुर केसीहरूको प्रपञ्च त के थियो भने यस्तै गफगाफमा सीमित गर्ने र दिल्ली हाँक्ने अनि जीवन बिताउने यो न थियो यिनीहरूको त। पुष्पलालसम्मको कुरा यही थियो नि त। क्रान्ति गर्ने प्रविधि उनीहरूसँग थिएन, क्रान्ति भन्ने प्रविधि थियो, गर्ने प्रविधि थिएन उनीहरूसँग। यही हो नि सत्य त। यसको क्रान्ति गर्नको लागि त सेना चाहिन्थ्यो अनिवार्य, त्यो सेना त माओवादीले मात्रै गठन गर्यो, तर उसले त्यसलाई पनि विचलन गरिदियो। यो चाहिँ उसले गरेको घात हो। यसलाई चाहिँ गोपाल किराँतीले मसँग एउटा के भनेको थियो भने यो सन्दर्भमा माओवादी एमाले बेइमान मात्रै हो, माओवादी चाहिँ विश्वासघाती हो भनेको छ उसले। बेइमान हुनु र विश्वासघात गर्नुमा त फरक हुन्छ नि त।
सहकर्मीले नै यो आरोप लगाए हिजोका।
अब त्यो अब मूल्याङ्कन गरोस्। प्रचण्ड पनि जिउँदैछन्, गोपाल किराँती पनि जिउँदैछन्, म पनि जिउँदैछु, अन्तर्वार्ता पनि जिउँदैछु। स्पेस फोर टेलिभिजनमा उनले मसँग त्यो भनेका हुन्।
डाक्टर साहब, यो विकराल परिस्थितिको कुराकानी गरियो नि हामी अन्त्यमा पनि छौँ। मैले एउटा प्रश्न चाहिँ सोध्ने गरेको छु अचेल अचेल, किनभने कमेन्टमा आउँछ के तिमीहरू समस्या देखाइदिन्छौ समाधान भन्दैनौ भनेर, र मैले अन्त्यमा सोध्ने गरेको छु डाक्टर साहब भइरहेछ कि र हुनुपर्छ कि?
अब जसले समस्या मात्रै भन्छौ समाधान दिँदैनौ भनेका छन् तिनीहरूलाई नोट गर्न कलम लिएर बस्नको लागि म भन्छु 5वटा मैले विधि र समाधान बताइदिएको छु। त्यो भनेको फर्स्टमा योग्यताक्रम मेरिटोक्रेसी, दोस्रोमा जवाफदेहिता एकाउन्टेबिलिटी, तेस्रोमा पारदर्शिता ट्रान्सपरेन्सी, चौथोमा राइट म्यान राइट प्लेस, पाँचौँमा रिवार्ड एन्ड पनिसमेन्ट। अनि यसमा चाहिँ के चाहिँ अस्पष्ट भएर कहाँ चाहिँ समस्या मात्रै भयो ल मलाई भनिदिउँ त, कुन यो पाँचवटामा कुन चाहिँ समस्या हो त?
सबै समाधान हो
अनि त्यो कहिले नसुन्ने लठुवाले पनि समाधान दिएन भन्दै हिँड्छ भने त्यो आफै मूर्ख भन्ने कुरा त छ्याङ्गै छ नि त। मूर्खसँग मुख लगाएर साध्य हुन्छ?
भन्छन् यिनीहरू प्रश्न उठाउँछन्, प्रश्न उठाएर गाली गर्न बाहेक केही जानेका छैनन् यिनीहरूले, सराप्छन् मात्रै।
अनि खोइ त गाली सराप कहाँ छ? मैले यहीँ प्रचण्डलाई पनि प्रशंसा गरेँ, गगन थापाको पनि बचाउ गरेँ, माओवादीको पनि कुरा आयो,
ओलीलाई त गर्लममै बचाउ गर्नुभयो झन् चिन भ्रमणमा जाँदा।
डाक्टर सुन्दरमणि दीक्षितको पनि कुरा आयो, सबै कुराहरू आए। अनि खोइ कहाँ गाली भयो के म त्यस कारण म आजभोलि सत्य कुरा चाहिँ के हो भने जुन कमेन्ट आउँछ भन्ने छ नि, म त्यो कमेन्ट हेर्दा नि हेर्दिनँ। यही कारणले। के कारणले हेर्ने त्यो कमेन्ट भन्नु त ल? ऊ गाली गर्छ बरु पदको लागि, राजदूत हुन नपाएर को नि के के भन्दै हिँड्छ। म आफै प्रोफेसर हुँ त, यहाँभन्दा ठुलो पद के हुन्छ त यहाँ? कि मन्त्री हुनु पर्यो कि प्रधानमन्त्री हुनु पर्यो? कमान्डर इन चिफ त म हुन सक्दिनँ होला। अनि म आफै प्रोफेसर छु, अनि मैले कुन चाहिँ पद पाइनँ त फेरि यहाँ? योभन्दा ठुलो पनि पद हुन्छ त?
गुरुभन्दा ठुलो पद त अर्को हुँदै हुँदैन नि।
होइन, गुरु भनेको अर्को हो, आतेपाते गरेर पनि गुरु छोड। प्रोफेसर भन्ने पद त प्रोफेसर आफै ग्लोबल पोस्ट हो नि त। युनिभर्सिटीमा पढाउने प्रोफेसर भनेको it's a global post. अनि अब योभन्दा ठुलो चाहिँ हुन्छ के त? तर यिनीहरूको बुझाइ के भनेदेखि यिनीहरूको विचारमा योभन्दा ठुलो राजदूत हो। राजदूत भनेको त सहसचिवको पद न हो, जुन चाहिँ आजभोलि 3 करोड खर्च गर्यो भने किन्न पनि पाइन्छ बजारमा। अनि त्यो पदको लागि म लागिरहेको छु भनेर उसले सोध्छ भने त्योभन्दा ठुलो भ्रम के हो त उसको?
डाक्टर साहबकै भाषामा भन्यो भने 12 पास गरेको लठुवा न भनिदिन्छ राजदूत स्वरूपले।
होइन, 12 13 भन्ने कुरो अर्कै हो बाबु। 12 पढाइ त 12 रवि लामिछाने 12 पढाइ होइन, त्यसलाई ढोगे त्यही मन्त्री भन्ने लठुवाले हो नि। त्यो पढाइ भन्ने कुरा एक्स्ट्रा डिग्री हो। मुख्य कुरा आफ्नो कमिटमेन्ट हो, राष्ट्रप्रतिको कमिटमेन्ट, जनताप्रतिको कमिटमेन्ट, आफ्नो श्रम सेवाप्रतिको कमिटमेन्ट त्यो छ कि छैन? जतिसुकै त्यसो भने पुष्पलालले पनि 10 मात्रै पढेको थियो, जङ्गबहादुर क ख पनि जान्दैन थियो, लठुवा हो त। कलाकार मैले भन्छु नि, पत्रकारलाई पढाउने, पुलिसलाई पढाउने, मिलिट्रीलाई पढाउने, नेतालाई कसले कसले पढाउने, मैले घाँटी सुकिसक्यो। अब पत्रकारलाई पढाउने मैले डिग्री भन्ने कुरा एक्स्ट्रा हो। डिग्री त्यसो मेरो बाबुको, मेरो आमालाई त क ख लेख्न पनि आउँदैन थियो, मेरो बाबु त कपाली तमासुकसम्म लेख्नुहुन्थ्यो, तर मेरो बाबु जतिको म कहिले पनि हुन सक्छु जस्तो लाग्दैन। मेरो आमालाई पनि शिक्षाको महत्त्व थाहा थियो, पढ्नुपर्छ बाबु भन्नुहुन्थ्यो मेरो आमाले, पढेर ठुलो मान्छे भइन्छ भन्नुहुन्थ्यो। थाहा रहेछ नि त नपढे पनि, त्यही नै शिक्षा हो भनेपछि कहाँबाट आयो त त्यसो भन्थ्यो।
नपढेकी आमालाई पढ्नुपर्छ भन्ने थाहा थियो।
त्यस कारणले डिग्री भन्ने कुरा एक्स्ट्रा हो, त्यो भए पनि हुन्छ, न गहना जस्तै हो। गहना लाए के हुन्छ, नलाए के हुन्छ, कत्रो भ्रम छ मान्छेलाई। म चाहिँ छड्के तिलरी लाउँछु भन्छन् कोही, मेकअप नगरिकन बजार घरमा निस्किनु हुँदैन भन्ने छ। डेली मलाई त्यो थाहा पनि थिएन, योचोटि मैले त्यो कुरा थाहा पाएँ। एकचोटि चाहिँ मेकअप गरेँ, एकचोटि मात्रै काम दिन्छ अरे, 50,000सम्म जान्छ अरे एकचोटि मेकअप गरेको। अनि मैले मेकअप गर्ने पैसा पाइनँ भनेर श्रीमानसँग रात दिन लडाइँ गर्न लाग्यो भने उसको तलबै 30,000 छ, कहाँबाट मेकअप गराउन सक्छ त उसले? अनि त्यति पनि कसैले बुझ्दैन भने त्यो पढेको त हुन्छ त बिए पनि उसले।
उदाहरण मेकअप हो, मेकअपको हो, तर स्थिति देशको बताइरहनु भएको डाक्टर साहबले। फेरि
अब त्यो भएको हुनाले अब यो पढाइको कति पढेको छ के पढे यो कुरा होइन, मुख्य कुरा के हो भने यदि समाजप्रतिको दायित्व चाहिँ बुझ्छ कसैले भनेदेखि डिग्री भन्ने कुरा चाहिँ गहना जस्तै हो, गहना लाए पनि हुन्छ। यी म कुनै गहना अब घडी मलाई कतै मसँग घडी मात्रै 5 लाखको होला, कसले उसले दिन्छ, उसले यहाँ ओलीले 2.5 करोडको घडी लगायो भने रुन्छन् क्या मान्छेहरू, बा कुनै एउटाले दिएको थियो कि त्यो मसँग पनि होला 3-4 लाखको घडी त मसँग पनि होला, तर म कुनै पनि घडी लगाउँदिनँ, किनभने यहाँ यो बोक्नु परिहाल्छ, समयले दिइहाल्छ, सबै कुराले दिइहाल्छ। अब म सुरेन्द्र केसी छैन त, जाकेट एउटाले मलाई किनिदिएको छ, सर्ट एउटाले मलाई किनिदिएको छ, सिद्धो टोपी मैले यो आजभन्दा 40 वर्ष अगाडि यो सेन्ट्रल जेलको अगाडिपट्टि फुटपाथमा किनेको थिएँ 12 रुपियाँमा। म सुरेन्द्र केसी भइनँ त अब। तर जति नै 3 पिस लगाएर जति नै जे गरे पनि केपी ओली सबै 3.5 करोडको घडी लाएर न्यु रोडमा न्युयोर्कमा घुमे, इज्जत भयो त के? अनि त्यो घडीको के मतलब हो त फेरि? देशलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले जस्तो त्यही ठाउँमा गएर मोदी कस्तो वाह वाह भएर आए, त्यही ठाउँमा 1500को टिकट, $1500को टिकट किनेर मोदीलाई दर्शन गर्न, मोदीको स्पिच सुन्न इन्डियनहरू गए भन्ने मैले सुने। अनि हाम्रो प्रधानमन्त्री चाहिँ, मैले यहीँबाट भने देशको प्रधानमन्त्री विदेशमा गएला हुर्मत लिनु राम्रो हुँदैन, जस्तो अहिले भ्रमण गइरहेछन्। अब हामी जम्मै एक भएर प्रधानमन्त्रीलाई स्ट्रेन्थ दिनुपर्छ, यो हो नि दायित्व। मेरो पार्टीको होइन, मलाई राजु दिएन भन्दैमा अनि विदेशमा गएकाले हुर्मत लिन थाल्यो भने त्यो देशको हुर्मत होइन। त्यो लड्ने यहीँभित्र हो, यहीँभित्र लड्नु। केपी ओली काम नलाग्ने नेता हो, म यहाँ भनिदिन्छु, तर हाम्रा प्रधानमन्त्री पनि अहिले बाहिर गएका छन्, त्यो भ्रमणलाई सफल बनाऊ, यो हो नि दृष्टिकोण। यसको लागि डिग्री भए पनि हुन्छ, नभए पनि हुन्छ।
निष्कर्ष यही हो।
निष्कर्ष चाहिँ यही हो। धन्यवाद।
डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।